श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछ भने प्रमोसन र पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछ भने प्रमोसन र पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रशस्त धनलाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 18 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धनलाभ हुँदैछ भने जब र जागिरमा धन प्रशस्त आम्दानी हुँदैछन्। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ।
कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल श्रावण १८ गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ विषयसँग सम्बन्धित मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।